हर वर्ष यसरी नै गंगाजल वितरण गर्ने कार्यक्रम गरिरहेको थियो भने यस वर्ष पनि आज बिजनबारी बजार मात्रै नभएर रिम्बिक, लोधोमा अनि अघि नै बताइहालेँ कि गङ्गा नहाए एक पल, सन्त मिले फल चार, सद्गुरु मिले अनेक पल, कहे कबीर विचार। त गङ्गा नुहाउनाले एक फल मात्रै प्राप्त हुन्छ भने सन्त मिले फल चार, चारवटा फल। गङ्गाजल पनि हामी समक्षमा उपस्थित छन् अनि सन्त महात्मा पनि हामी समक्षमा उपस्थित छन् भने आज हामी यस मौकाको फाइदा उठाउँ भन्दै अबको यस जुन कार्यक्रम हामी स्वतः सुरुवात गर्न लागिरहेछौँ। आनन्द गङ्गा सच्चिदानन्द भगवान की जय।
गङ्गाजल जुन तपाईँले बाँड्नुहुन्छ, के सोच विचार लिएर र किन बाँडिन्छ?
विशेष चाहिँ भोलि हाम्रो गङ्गा दशहराको पावन पर्व रहेको छ, 16 जुन। तर हाम्रो भोलि सन्त समागमको रूपमा हामी गङ्गा दशहराको पर्वलाई बिजनबारी तहसिल अन्तर्गत नोर शाखामा मनाइरहेको छौँ। तसर्थ आज नै हामीले यो गङ्गाजल वितरण विशेष गरी मानव उत्थान सेवा समितिका संस्थापक मानव धर्मका प्रणेता सद्गुरुदेव श्री गुरु महाराजजीको असीम अनुकम्पा अनि उहाँको कुशल दिशा निर्देशनमा कि आज हामीले यो गङ्गा दशहराको पावन पर्वलाई यसरी गङ्गाजल वितरण गरेर मनाउने जो तय गरेको छौँ। र विशेष रूपमा कि हाम्रो यो भारतवर्ष हैन पर्वहरूलाई, हरेक पर्वहरूलाई कि हामीले भव्य रूपमा मनाउने गर्छौँ। र त्यसै पनि गङ्गाको जुन एउटा उत्पत्तिको एउटा छुट्टै महत्त्व रहेको छ, जसमा हामी पाउँछौँ कि राजा भगीरथले जुन स्वर्गमा बगिरहेको गङ्गालाई चाहिँ कि आफ्नो पितृहरूको उद्धारको निम्ति उहाँले घोर तपस्या गरेर त्यो स्वर्गमा बगिरहेको गङ्गालाई धरतीमा ल्याउनु भएको थियो, जसमा चाहिँ कि राजा सगरको जो हजारौँ पुत्रहरूको आत्माको कल्याणको निम्ति हामीले आफ्नो भारत देशमा एउटा पवित्र गङ्गा नदीको रूपमा पाएको छौँ। र यही जो तथ्यलाई जनाउँदै आजको जुन यो गङ्गा दशहराको पावन पर्व आजको दिनमा, वास्तवमा भोलिको दिन हो र भोलिको दिनमा चाहिँ जो राजा भगीरथले स्वर्गमा बगिरहेको गङ्गालाई चाहिँ तपस्या गरेर कि यस धरतीमा ल्याउनु भएको थियो र त्यही जो दिनलाई हामीले गङ्गा दशहराको रूपमा मनाउँछौँ। र यसमा धेरै धेरैवटा जो विशेषताहरू कि जोडिएको छ। र आज हामीले यसरी अब जति पनि यहाँका ग्रामवासीहरू छन् या बजारका जति पनि छन् र सबैजना हरिद्वार नै गएर हैन गङ्गा ल्याउन सक्दैनन् र यो गङ्गाजल अति नै पवित्र र हामी यसलाई आफ्नो घरमा पनि पूजापाठहरूमा धेरै कामहरूमा यसलाई हामीले युज गर्ने गर्छौँ। र अब सबैजना हरिद्वार नै गएर गङ्गा स्नान गर्न, गङ्गाको पानी जल ल्याउनु सक्दैन। तसर्थ हामीले जो वैशाखीको पावन पर्व जो हरिद्वारमा अप्रेल महिनामा हुँदछ, 12, 13 अनि 14, वैशाखीको कार्यक्रममा जाँदाखेरि त्यो गङ्गाजल हामीले हरिद्वारबाट नै ल्याएर अनि यसरी हामीले वितरण गर्ने कार्यक्रम गरिरहेको छौँ।
यो चाहिँ भोलि नै तपाईँले किन गर्नुहुन्छ, यसको के कारण हो?
भोलि वास्तवमा चाहिँ भोलि नै भोलिको दिन जो छ गङ्गा दशहरा हामीले किन मनायो भन्दाखेरि त्यही दिन चाहिँ राजा भगीरथले कि गङ्गालाई धरतीमा ल्याउनु भएको थियो तपस्या गरेर।
र सबै टिभी हेर्ने जनतालाई के भन्न चाहनुहुन्छ?
सबैलाई यही नै भन्न चाहन्छु कि हामीले आफ्नो जुन सनातन धर्मको संस्कृति हैन, आफ्नो सनातन धर्मको सभ्यतालाई हामीले मानि ल्याएको छौँ र अगाडि पनि हामीले सनातन धर्म जो अवलम्बीहरू जति पनि हुनुहुन्छ, जति पनि भक्त समाजहरू हुनुहुन्छ, कि म यही नै अनुरोध गर्न चाहन्छु कि हामीले सदैव आफ्नो संस्कृति, आफ्नो सभ्यतालाई कि हामीले पालन गरौँ। आफ्नो संस्कृति, आफ्नो पूर्वजहरूले जुन मानिल्याएको, उहाँहरूले गरिल्याएको धर्म कर्महरूलाई हामीले सदैव पालन गरौँ।